नमस्कार, आजको क्लासमा हामीले कक्षा 10 सामाजिक अध्ययन विषय अन्तर्गत रहेर एकाइ 3 हाम्रा सामाजिक मूल्य र मान्यतामा रहेको पाठ 7 विश्वबन्धुत्व र मानवता अन्तर्गत रहेर क्रियाकलाप र अभ्यासमा छलफल गर्नेछौँ। So let's start. क्रियाकलापको 1 नम्बरमा भनेको छ हामीलाई तल दिएको तालिका पुरा गर्नुहोस्। तालिकामा चाहिँ हामीलाई विश्वबन्धुत्वका फाइदा अनि विश्वबन्धुत्वका चाहिँ के त मूल्यहरू लेख भनेको छ। फाइदाहरू हामीले यस प्रकार लेख्न सक्छौँ। यसले तपाईँले बुँदा बनाएर पनि लेख्न सक्नुहुन्छ है। यसले समाजमा एकता र शान्ति कायम गर्छ, आपसी सहयोग र सद्भाव बढाउँछ। त्यसपछि मानिसलाई एक्लोपन महसुस हुन दिँदैन। यसले द्वन्द्व र हिंसाबाट मुक्त विश्व समाज निर्माण गर्न सहयोग पुर्याउँछ। विश्वबन्धुत्वका फाइदा भए। अब विश्वबन्धुत्वका के गरौँ त मूल्यहरू लेखौँ। यसका मूल्यहरू आपसी सम्मान, जिम्मेवारी बोध, सहिष्णुता र इमान्दारी नै विश्वबन्धुत्वका के हुन् त मुख्य अङ्गहरू अर्थात् मूल्यहरू हुन्। अरूको अस्तित्वलाई स्वीकार गर्नु र मानवताको भावना राख्नु नै यसका आधारभूत मान्यताहरू हुन् है। मूल्यहरू यसरी हामीले लेखेका छौँ, पक्कै पनि बुझ्नुभयो तपाईँले है। अरूको अस्तित्वलाई चाहिँ स्वीकार गर्नु अनि मानवताको भावना राख्नु यसका चाहिँ आधारभूत मान्यताहरू हुन्। यसरी यी मूल्यहरू हुन्, यी मान्यताहरू हुन्। यसरी हामीले विश्वबन्धुत्वका फाइदा, विश्वबन्धुत्वका मूल्यहरू लेखेका छौँ है। अब यो ठिक छ पक्कै पनि। अब यो लेखिसकेपछि अगाडि जाउँ। प्रश्न नम्बर 2 यहाँ भनेको छ हामीलाई प्रतिवेदन तयार गर्न। तपाईँको समुदायमा विदेशमा गएर फर्किएका मानिस हुनुहुन्छ होला है, हुनुहुन्छ पक्कै पनि। उहाँहरूसँग भेटेर विदेशीले उहाँलाई कस्ता प्रकारका व्यवहारहरू गरेका थिए, विदेशीहरूले उहाँहरूलाई कस्ता प्रकारका व्यवहारहरू गरेका थिए, त्यस प्रकारको व्यवहारबाट उहाँले कस्तो महसुस गर्नुभएको थियो सोधखोज गरेर प्रतिवेदन तयार गर्नुहोस् भनेको छ। यसरी हामीले लेखेका छौँ। अब यो बुझिहाल्नुभयो प्रश्न मजाले। अब तपाईँले आफ्नो समुदायमा लेख्ने हो विशेष गरी, तैपनि प्रतिवेदनमा चाहिँ परिचय, विवरण र निष्कर्ष निकाल्नुपर्ने हुन्छ, लेख्नुपर्ने हुन्छ, जुन यहाँ मैले त्यसरी लेखेको छु है। प्रतिवेदन विदेशबाट फर्केका व्यक्तिहरूले विदेशमा पाएको व्यवहार र उनीहरूको अनुभवबारे अध्ययन, परिचय अनि त्यसो विवरण र निष्कर्ष यस प्रकार लेखेको छु मैले। पक्कै पनि तपाईँले यहाँ बुझ्नुभयो होला, सर पढेर सुनाइदिन्छु है। यस प्रतिवेदनका लागि हाम्रो समुदायमा विदेशबाट फर्केका केही व्यक्तिहरूसँग भेटघाट गरी उनीहरूले विदेशमा काम गर्दा वा बस्दा कस्तो व्यवहार पाए र त्यसबाट उनीहरूमा कस्तो अनुभव र भावना विकसित भयो भन्ने विषयमा जानकारी सङ्कलन गरिएको छ। विशेष गरी उनीहरूलाई रोजगारदाताहरू, सहकर्मीहरू र तथा समग्र समाजले गरेका व्यवहार त्यसको प्रभावबारे बुझ्ने प्रयास गरिएको छ। परिचय भयो। अब विवरण यस प्रकार रहेको छ। विवरण साक्षात्कारका क्रममा विदेशबाट फर्केका व्यक्तिहरूले विभिन्न देशमा काम गर्दा फरक फरक अनुभव भएको बताए। कतिपयले राम्रो काम गर्ने अवसर, समयमा पारिश्रमिक र सम्मानजनक व्यवहार पाएको उल्लेख गरे भने उनीहरूले विशेष गरी केही विकसित देशहरूमा श्रमिक अधिकारको सम्मान हुने र कामको वातावरण सुरक्षित हुने अनुभव बताए। तर केही व्यक्तिहरूले भने कठिनाई पनि भोगेको बताए। भाषा नजान्नु अनि सांस्कृतिक भिन्नता, कडा कामको दबाब र कहिलेकाहीँ विभेदपूर्ण व्यवहारहरूको सामना गर्नु परेको चाहिँ उनीहरूले अनुभव बताएका छन्। केहीले चाहिँ रोजगारदाताहरूबाट है, रोजगार दिने व्यक्तिबाट चाहिँ आवश्यक सम्मान नपाएको र अत्यधिक कामको बोझले चाहिँ मानसिक तथा शारीरिक रूपमा थकान महसुस भएको पनि बताए। यी अनुभवबाट उनीहरूमा मिश्रित भावना विकसित भएको देखियो। राम्रो व्यवहार पाएकाहरूमा आत्मविश्वास र सन्तुष्टि देखियो भने कठिनाई भोगेकाहरूमा दुःख, निराश र स्वदेश फर्केर केही गर्ने इच्छा बलियो भएको पाइन्छ। यसरी हामीले प्रत्येक व्यक्तिहरूसँग छलफल गरेर यो चिज पाएका छौँ भन्ने कुरा लेख्ने हो है। तपाईँ कस्तो पाउनुभयो यो समुदायमा गएर गरेपछि निकै राम्रो हुन्छ र त्यो गर्नुहोला। प्रश्नले जे मागेको छ त्यही उत्तर लेख्नका लागि त्यो गर्नुहोला। अब निष्कर्ष, विदेशमा काम गर्ने अनुभवहरूबाट व्यक्तिपिच्छे फरक फरक भए तापनि समग्रमा उनीहरूको जीवनमा महत्त्वपूर्ण प्रभाव पारेको देखिन्छ। राम्रो व्यवहार र अवसरको सकारात्मक अनुभव दिएको छ भने केही चुनौती र विभेद कठिनाई पनि सिर्जना गरेको छ। यस अध्ययनबाट विदेश जाने व्यक्तिहरूले राम्रो तयारी, भाषा ज्ञान र अधिकारबारे जानकारी लिएर गएर मात्र है, अझ गयो भने मात्र अझ राम्रो अनुभव प्राप्त गर्न सकिने र सक्ने निष्कर्ष निकालिएको छ। यस प्रकारले मतलब विदेशमा काम गर्नका लागि गए पनि वा जानुपर्ने बाध्यता भए तापनि राम्रो भाषाको तयारी हैन, राम्रो अनि त्यसपछि ज्ञान, राम्रो तयारी अनि त्यसपछि अधिकारका बारेमा जानकारी लिएर बुझेर गएको झन् राम्रो भन्ने कुरा छ यहाँ है।
बुझ्नुभयो पक्कै पनि। यस प्रकारले यसलाई लेख्न सक्छौँ। र अन्तिममा निष्कर्षको रूपमा जति सक्दो स्वदेशमै बस्ने बानीको विकास र स्वदेशमै केही कामहरू गर्ने बानीको विकास गरेको राम्रो र यस्तो गर्न आवश्यक छ भन्ने कुरा पनि लेख्न सक्नुहुन्छ। मैले चाहिँ यस प्रकारले यहाँ तयार गरेको छु। अगाडि जाउँ, अब हामी अगाडि छौँ। अभ्यासको 1 नम्बर यहाँ भनेको छ हामीलाई विश्वबन्धुत्व भनेको के हो, विश्वबन्धुत्व कायम गर्न हामीले के के गर्नु पर्ला लेख्नुहोस् भनेको छ। विश्वमा रहेका सम्पूर्ण मानिसहरू भूगोल, धर्म, संस्कृति र जात जातिमा फरक भए तापनि मानवता र व्यवहारका आधारमा हामी सबै एक हौँ भन्ने भावना नै विश्वबन्धुत्व हो। अब विश्वबन्धुत्व कायम गर्न हामीले निम्न कार्यहरू गर्नुपर्छ। सबै जात जाति, भाषा र धर्मका मानिसहरूलाई समान सम्मान र व्यवहार गर्ने, आपसी सहयोग, सद्भाव र सह अस्तित्वको भावना विकास गर्ने, द्वन्द्व र विभेद अन्त्य गरी शान्तिपूर्ण विश्व समाज निर्माणमा जोड दिने, मानवता र विश्वव्यापी भ्रातृत्वका मूल्यहरूमा आफ्नो व्यवहारहरू उतार्ने है। अब प्रश्न नम्बर 2, विश्वग्रामको परिचय दिँदै यसले मानव जीवनमा पारेको प्रभावहरू उल्लेख गर्नुहोस् भनेको छ। सूचना र सञ्चार प्रविधिको विकासले गर्दा विश्व मानिसहरू भौतिक रूपमा टाढा भए पनि एकअर्काको निकै नजिक आउन सफल भएको अवस्थालाई चाहिँ विश्वग्राम भनिन्छ है। र अब यसले चाहिँ है, यसले मानव जीवनमा निम्न प्रभाव पारेको छ, प्रभाव पारेको लेख्नुपर्नेछ भनेको छ। विश्वको कुनै पनि कुनामा भएको घटनाको जानकारी क्षणभरमै प्राप्त गर्न सकिन्छ। शिक्षा, स्वास्थ्य र व्यापारका क्षेत्रमा विश्वव्यापी पहुँच र सहजता पुगेको छ। मानिसहरूबीच वैचारिक र सांस्कृतिक आदान प्रदान बढेको छ। अनि प्रविधिको प्रयोगले गर्दा घरमै बसेर अन्तर्राष्ट्रिय स्तरको सेवा र सुविधाहरू लिन सम्भव भएको छ है। यसरी हामीले लेख्न सक्छौँ। प्रश्न नम्बर 3, वर्तमान विश्वमा विश्वबन्धुत्व र मानवताको महत्त्व उल्लेख गर्नुहोस् भनेको छ, जुन यस प्रकार रहेको छ। यसले चाहिँ विश्वमा बढ्दो द्वन्द्व, युद्ध र हिंसालाई कम गरी दिगो शान्ति स्थापना गर्न मद्दत गर्छ। यसले जातीय, धार्मिक र क्षेत्रीय विभेदलाई हटाएर सबै नागरिकलाई सम्मान, अधिकार र मर्यादाका साथ बाँच्न सहयोग पुर्याउँछ। अनि त्यसपछि विपद र महामारीको समयमा अन्तर्राष्ट्रिय सहयोग र भ्रातृत्व कायम राख्न है यसले चाहिँ प्रेरणा दिन्छ। अनि यसले सम्पूर्ण विश्वलाई एक परिवारका रूपमा हेर्ने दृष्टिकोण विकास गरी विश्वव्यापी कल्याणमा योगदान पुर्याउँछ। प्रश्न नम्बर 4, यसमा भनेको छ हामीलाई वसुधैव कुटुम्बकम भनेको के हो? यो चाहिँ एउटा संस्कृतिको श्लोक हो। यो भनेको के हो भनेको छ, हामी सबै एक हौँ भन्ने भावना नै जगाउँछ यसले। विशेष गरी भन्न खोजेको चाहिँ यसले संसारमा चाहिँ भएका सम्पूर्ण संसार नै एउटा परिवार हो भन्ने यसले जनाउँछ। यो चाहिँ संस्कृतिको श्लोक हो भनिसकेँ मैले है। वसुधैव कुटुम्बकम एक प्राचीन संस्कृति आदर्श वाक्य हो, जसको अर्थ चाहिँ सम्पूर्ण संसार एउटै परिवार हो भन्ने कुरा चाहिँ जनाउँछ है भन्ने हुन्छ। यसले भूगोल, राष्ट्र र सिमानाभन्दा चाहिँ माथि उठेर सम्पूर्ण मानव जातिहरू बिचको एकता, प्रेम र सह अस्तित्वलाई जोड दिन्छ। यो अवधारणा नै विश्वबन्धुत्व र मानवताको मूल मर्मलाई प्रतिनिधित्व गर्दछ। पक्कै पनि बुझ्नुभयो वसुधैव कुटुम्बकम भनेको के हो है, बुझ्नुभयो। सम्पूर्ण संसार एउटै परिवार हो भन्ने कुरा यसले जनाउँछ है। ठिक छ, पक्कै पनि बुझ्नुभयो। यस प्रकारले मलाई बुझ्नुभयो भन्ने विश्वास लिएको छु। यसरी हामीले आज पाठ 7 विश्वबन्धुत्व र मानवता अन्तर्गत रहेर क्रियाकलाप अभ्यास तथा सामुदायिक कार्यमा रहेर अर्थात् परियोजना कार्यमा रहेर छलफल गऱ्यौँ भनौँ होइन। किनभने चाहिँ यिनीहरू दुईवटा छैनन्, तैपनि यिनीहरूसँग सम्बन्धित धेरै कुरामा हामीले छलफल गरेका नै छौँ। समुदायमा गर्ने कार्य त हामीले क्रियाकलापमा पनि केही गऱ्यौँ र परियोजना कार्य अन्तर्गत हामीले विभिन्न प्रतिवेदनहरू पनि त लेख्न सक्छौँ नि त होइन। यसरी यसलाई लेखेका छौँ भनेर छलफल गरेका छौँ। अब तपाईँ पक्कै पनि पाठ 8 हेर्न चाहनुहुन्छ होला। पाठ 8 चाहिँ मैले यहाँ स्क्रिनमा राखेको छु, यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ र केही कमी कमजोरी छन् भने पनि कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै भन्छु, धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईँसँग भेट हुनेछ।